चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निलकण्ठ तिवारी, सुपारी उत्पादक किसान संघ नेपालका उहाँ अध्यक्ष हुनुहुन्छ। आज हामी विशेष गरेर निलकण्ठ तिवारीसँग सुपारी, यसको बजार, योसँग जोडिएका किसान अनि यसको समस्या, यी र यस्तै विषयमा केन्द्रित रहेर आजको चौतारी संवादमा हामी सुपारी संवाद अथवा कृषि संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामै विषय उठाइदिएँ होइन, कताबाट भन्नु पर्थ्यो, किसान सुपारी समस्या व्यवस्थापन बजार भन्नु पर्थ्यो या के भन्नु पर्थ्यो?
हजुर
तपाईँ भनिदिनु, तपाईँ सुपारी उत्पादक किसान सङ्घको अध्यक्ष, नवनिर्वाचित अध्यक्ष, तपाईँलाई ढिलै भए पनि मैले बधाई पनि दिएँ होइन कार्यकाल सफलताको।
हजुर, धन्यवाद।
यो सुपारीसँग किसान कसरी जोडियो अनि यसको बजार के छ, यसको समस्या के छ, हामी सबैले बुझ्ने गरी भनिदिनु त, यो सुपारी के हो भनेर चाहिँ।
अच्छा, सुपारी एउटा चाहिँ हाम्रो चलन परम्परामा ओमकार परिवार भनौँ न, अब छेत्री बाहुन यो त्यो भन्नुभन्दा ओमकार परिवार जसले चाहिँ सनातन परम्परा अनुसार जन्म, विवाह, व्रतबन्ध, मृत्यु, श्राद्ध आदि कार्य गर्नुहुन्छ, उहाँहरू सबैलाई आवश्यक पर्ने। अब अहिले प्रेस भई छपाई हुने भयो र इन्भाइटेसन कार्ड जाने भयो होइन। पहिला चाहिँ सुपारीकै निम्तो हुन्थ्यो, सुपारी र मरिच, सुपारी काटेर मरिच पोको पारेर दिएपछि यो बिहेको निम्तो है, यो व्रतबन्धको निम्तो है भनेर बाँड्ने चलन थियो। अनि फिक्स गर्दाखेरि अहिले चाहिँ नि यो फुलमाला भनिन्छ, यसको ठाउँमा जनै सुपारी हुन्छ। जनै र सुपारी मौलिक परम्परा थियो, त्यसमा पनि चाहिने अथवा हरेक हिसाबमा चाहिने, अनि अहिले एउटा अम्बलको रूपमा पनि चाहिने, अनि यो स्वास्थ्यको लागि खराब चिज पनि होइन।
जनै सुपारी यो हाम्रो मौलिक परम्परा छ नि।
यसमा चाहिँ मैले सुपारीमा पिएचडी गरेका 3जना डाक्टरसँग मेरो सम्पर्क भयो, डाक्टर शरण कुमार रिजाल, डाक्टर गोविन्द चन्द्र आचार्य र साउथ इन्डियाको केएस आनन्दी, उहाँ केरलियन हो, उहाँहरूसँग भेट भयो, छलफल भयो होइन। डाक्टर रिजालले त किताब लेखेको हामीलाई दिनु पनि भएको छ। र सुपारी खराब चिज होइन, स्वास्थ्यको लागि फाइदा गर्ने, पचाउनमा मद्दत गर्ने, थकान मेटाउने, अमल के अरे तृष्णा मेट्ने, अनेक हिसाबले चाहिँ राम्रो चिज हो,
भनेको काहीँ न काहीँ आयुर्वेदसँग पनि जोडिएको छ यसको सम्बन्ध।
आयुर्वेदसँग जोडिएछ। तर यसलाई मिसाएर खानु हुँदैन। अझ डाक्टर गोविन्द चन्द्र आचार्यका अनुसार त पानमा पनि खानु हुँदैन, यसलाई छुट्टै खाने। अब यो अहिलेको चाहिँ गुड्खा सुड्खा छ, त्यो त सिधै त्यो त विष हो, त्यो त हुँदै हुँदैन। तर पानको पात पनि हरियो हुन्छ, त्यसमा पनि भिटामिन ए हुन्छ होला होइन, त्यो पनि नखानु, छुट्टै खानु राम्रो हो भन्नुहुन्थ्यो उहाँले। भने त्यस्तो राम्रो चिज हो। अब यो विक्रम सम्वतको 1987-88 सालदेखि स्वर्गीय गङ्गाधर घिमिरेले चाहिँ आसामबाट ल्याएर शान्तिनगरमा रोप्नुभयो सुरुमा। अब पछि बिस्तारै बढेर यता बाहुनडाँगीमा विश्वनाथ घिमिरेले ल्याउनु भयो, बुधबारेमा चक्रानन्द घिमिरेले लानुभयो, शनिश्चरेमा ब्रह्मलाल कोइरालाले लानुभयो, अनि उहाँहरूले रोप्नुभयो। देखेपछि छरछिमेकमा राम्रो बिरुवा, घरको शोभा हुने, अनि फल्यो भने चाहिने भन्दै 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 रोप्दै बढ्यो। बढ्दै गएपछि पछि व्यापार चल्न थाल्यो। व्यापार चल्न थालेपछि अहिले त सबले रोपेको छ, राम्रो पैसा पनि आउँछ, व्यावसायिक भयो,
सुपारी पछिल्लो समय आएर व्यावसायिक खेती भयो।
व्यावसायिक भयो। अब अहिले देशमा 14-15 हजार मेट्रिक टन उत्पादन हुन्छ। 4100, 4200 हेक्टरमा खेती हुन्छ। यो सरकारको तथ्याङ्क हो, यो पुरानै तथ्याङ्क 65-67, 65-66 सालको तथ्याङ्क हो। त्यस पछाडि तथ्याङ्क लिएको छैन, बढेको छ। अहिले के हो भने युवा जनशक्ति सबै विदेश जाने अनि कम्प्युटरपट्टि अफिसियल वर्कपट्टि लाग्ने, सजिलो काम खोज्ने हुनाले धान मकै खेती गर्न कोही नमान्ने भयो। अब जमिन बाँझो राख्नु पनि भएन, कसैले सिसो रोपे फेल खाए, कसैले अहिले पनि टिक रोप्दैछन्। त्यो टिक त 30 वर्षमा मेच्योर्ड हुन्छ भनेको छ। अब त्यो कहिले मेच्योर्ड हुन्छ, कसले किन्छ, अहिले एल्युमिनियमले बजार लिइरहेछ होइन। त्योभन्दा त्यो 30 वर्षमा आम्दानी हुनेले कसरी निर्वाह गर्नु भन्दा बरु सुपारी रोपिदियो भने त 6-7 वर्षदेखि आम्दानी हुन्छ। अब स्याहार गरे धेरै हुन्छ, नभए पनि 1-2 झुप्पा फल्छ, जति आउँछ त्यसै आउँछ भन्ने हिसाबले अहिले सुपारी नरोप्ने घर छैन, सबले रोपेको छ, धेरै थोरै जे होस् सबैले रोपेको छ र सबैको सरोकारको विषय भएको छ। तर अब यो अवस्थिति यो भयो होइन। अब समस्या चाहिँ के छ भने अब यो हप्तामा 150 लिटर पानी एउटा बोटलाई चाहिने खेती हो।
एउटा सुपारीको बोटलाई
बोटलाई एक हप्तामा 150 लिटर पानी चाहिन्छ। हाम्रोमा 8 महिना पानी पर्दैन, सिँचाइको व्यवस्था पनि छैन। अनि त 8 महिनाको 32 हप्ता भयो, 32 डेढ 48, 4800 लिटर पानी पाउँदैन, तर पनि एक दुई झुप्पा फल्छ। त्यस्तो जबरजस्ती धन्न फलेको।
धन्न पो फलेको रहेछ त।
अनि फेरि किसानको हाम्रो धेरैको भावना चाहिँ के छ भने यसमा मल पर्यो भने, पानी पर्यो भने बिग्रिन्छ होला जस्तो छ। त्यसै रोपिदिएको छ, आलीमा रोपिदिएको छ, रोपेको ठाउँमा रोपेपछि त्यहाँ जाने गोड्ने मल हाल्ने केही छैन, त्यसै पनि फल्छ। भनेपछि यो चाहिँ मल पानी हाल्नु नहुने होला भन्ने जस्तो पनि छ। त्यसो भएर पनि जानकारी नभएर पनि अब यसो छ, त्यो कोदालो कसले समाउने, कुलो कहाँबाट बनाएर ल्याउने, मल अब गाई वस्तु पालन छैन, मल कहाँबाट गर्ने, बजारबाट किन्यो भने धेरै पैसा पर्छ।
जानकारी नभएर पनि त्यस्तो हुन्छ।
अनि त्यसकारण बरु त्यसै जे छ भन्ने भएको छ। अर्को कुरा अब जेनरली हामी यो झापा, इलाम, मोरङ, सुनसरी, उदयपुरसम्म यसको खेती छ, व्यापक बढेर गएको छ। यी ठाउँहरू चाहिँ विक्रम सम्वत चाहिँ 1960 पछि अवाद भए, जङ्गल थियो अवाद भए, त्यो अब 100 वर्षभन्दा बेसी भइसक्यो। अब त्यो जङ्गलमा रहेको मलिलोपन क्रमशः घट्दै गयो, बगेर गयो, बोट बिरुवाले लिएर गयो। अनि पशुपालन थियो, पशुपालन हुँदाखेरि चाहिँ नि साल बसाल थप्दै गइन्थ्यो खेतीमा, होइन? अब मकै धानले 2-3 महिना खाने हो, त्यस पछाडि खाँदैन थियो मल, अब गहुँ त्यस्तै। अब यो सुपारी नरिवलहरू अथवा स्थायी बोट बिरुवाहरूले चाहिँ के भने 365 दिनै खान्छ मल। अब हामी थप्दौँ न, उनीहरू खाइरहेछन्। त्यो प्रकृतिमा भएको अवाद हुँदाखेरिको अवस्थाको अब अहिले सबै सकिएर गयो। मलको पनि त्यस्तो समस्या, मैले सिँचाइको पनि भनिहालेँ। अब प्रशोधन गर्नका लागि एउटा यो उसिनेर काटेर सुकाउने प्रक्रिया पनि राम्रै छ। अर्को पाकेको सुपारी
हामी त्यहाँ जान्छौँ कि तपाईँ मलाई भनिदिनु, यसको भनौँ न यो खेतीप्रति किसानको आकर्षण होइन, अनि यसको बजार कस्तो छ?
हजुर, आकर्षण एकदम राम्रो, मैले अघि पनि भने सजिलो, साल बसाल फरुवा कोदालो हलो ट्र्याक्टर गर्नु नपर्ने, परेन, साल सालै परेन, रोपेपछि 35-40 वर्ष हुने भयो।
सजिलो खेती, बिहान बेलुकै गर्नु परेन।
अनि त्यसले गर्दा त्यता रोप्ने सजिलो। फेरि तपाईँले रोपेपछि म रोप्ने, तपाईँले राम्रो टी सर्ट लाउनु भने म पनि त्यस्तै लाउँछु, होइन? त त्यो देखासेखीले पनि रोप्ने, सजिलोले पनि रोप्ने भएर रोपन बढ्यो। अब श्रम त कति हो कति कम, अनि अब धेरै वर्ष फल्ने भयो, सजिलो हो।
श्रम पनि कम लाग्यो नि त।
प्रशोधन पनि खास गरी यी अहिले भइरहेको छ, जति बेला पानी पर्दैन त्यति बेला प्रशोधन।
मलाई नि ठ्याक्कै बुझ्ने गरी भनिदिनु, जस्तो एक कट्ठा खेतमा हामी एक वर्षमा नियमित साँच्चैको किसानले, साँच्चैको किसान भन्नु पर्यो नि अब त होइन, साँच्चैको किसानले धान लगाउने, धान पछाडि गहुँ लगाउने अथवा तोरी लगाउने, एक कट्ठा जग्गामा यसरी एउटा चाहिँ श्रम भनौँ न कर्मशील किसानले जति काम गर्दा जति उत्पादन हुन्छ त्यो एक कट्ठा जग्गामा सुपारी लगाइयो भने 7 वर्ष पछाडि या 5 वर्ष पछाडि भनौँ त्यसले दिने उत्पादनमा कति फरक छ भनेर त्यो आम्दानीमा चाहिँ।
हजुर, होइन यस्तो छ, अब राम्रो मेहनत गर्नु पर्यो, होइन? राम्रो मेहनत है, पानी पनि लाउनु पर्यो, मल पनि हाल्नु पर्यो। अब मैले भने 365 दिन चाहिँ यो मल खाएर बस्छ नि त, पानी खाएर बस्छ नि त, त्यसकारण धेरै चाहिन्छ। 2 सिजन मल हाल्नुपर्छ, असोज कार्तिकमा र चैत वैशाखमा। त्यसरी मल पनि हाल्ने पानी पनि लाउने हो भनेदेखि एउटा बोटमा 20 केजीसम्म फल्छ,
एक कट्ठामा लगभग कतिवटा बोट हो?
45 बोट जान्छ,
45 र 20ले कति भयो भन्दाखेरि 900 केजी।
45 400 900 केजी भयो, त्यो 60-65 रुपियाँले बिक्छ।
900 केजीको एउटा भनौँ न न्यूनतम हामीले त्यसको मूल्य राख्ने हो भने कति भयो भन्दाखेरि एउटा बोटमा
एउटा बोटमा 60 दशमलव 6, 1200 जति भयो, 1200 जति भयो।
भनेको आम्दानीको हिसाबले हेर्ने हो भने ल 60 नै रुपियाँ राखौँ होइन केजीको, काँचो सुपारीको कुरा गरेको नि त होइन, गर्दाखेरि 1200
हो, एउटा बोटमा आयो 1200 गुणा 45 भयो, 45,000 भयो, 45 दुना 90 भयो, 50,000 भन्दा बेसी भयो।
भनेपछि एक वर्षमा एउटा खेतमा हामीले नगदे बाली जुन लगाउँछौँ त्यसको तुलनामा धेरै नै धेरै आम्दानी भयो।
धेरै धेरै। म त जेनेरल्ली के भन्छु भने स्याहार गऱ्यौँ भने, हुन त अब धान पनि छिर्न भएर गएको छ, मल पानी त अथवा धानलाई बर्खामा रोपिन्छ, मल थप्ने कुरा छैन, होइन? अनि अब त्यो यो वातावरण चाहिँ बिग्रिएर गएर, जमिनै बिग्रिएर गएर पनि धान त अब हामीले सुन्दा यो 35-40 सालतिर 100 मन माथि धान फल्थ्यो राम्रो राम्रो खेतमा बिघाको, आज चाहिँ 30-40 मन फल्छ, त्यो एक चौथाइ मात्रै फलिरहेछ नि धान पनि, होइन?
हो।
त्यसको ठाउँमा यो बाली फेरिएकोले गर्दा सुपारी अलिकति स्याहार गर्दा मजाले आउने हुँदा मोटामोटी चाहिँ 10 वर्षको धानको पैसा आउँछ। त्यो धानको जति आउँछ अझै आउने हो, तपाईँले आफै श्रम गरे पनि मान्छे लगाए पनि आधा पैसा त गइहाल्छ, बस्ने त आधा मात्रै हो। तर सुपारीमा जति आउँछ त्यो चाहिँ सब जम्मै आयो। स्याहार नगर्दा, स्याहार गरियो भने अलिकति खर्च हुन्छ, तर जे होस् पैसाको हिसाबले चाहिँ साह्रै राम्रो आम्दानी हुने। जस्तो चिया पनि छ, तेजपात पनि छ, मरिच पनि छ होइन, तर सजिलो चाहिँ तेजपात र सुपारी हो।
भनेको एउटा कुरा नि, जस्तो त्यो सुपारी त रोप्यो, सुपारीको बोटमुनि अरू पनि त फलाउन सकिएला नि त, होइन?
अब टोटलमा भन्दा धान बाहेक सबै फलाउन सकिन्छ। कागती सकियो, हर्दी सकियो, अदुवा सकियो, घाँसहरू सकियो, कोको सकियो। कोको झन् कोको भनेको चाहिँ यो एउटा चक्लेटको फ्लेभर हो, अफ्रिकाबाट विश्वमा सप्लाई हुन्छ त्यस्तो चिज। अब यहाँ हुँदो रहेछ। यहाँ मोहितनगर अनुसन्धान केन्द्रमा भयो, डाक्टर रिजालले, शरण कुमार रिजाललाई हामीलाई स्याम्पल बिउ दिनुभयो, त्यो इलामको यहाँ माई नगरपालिकामा रोपियो, फल्यो। मैले पनि 5 बोट रोपिरहेको छु, मलाई डाक्टर रिजालले दिनुभएर मैले पनि रोपेको छु। त्यो एकदम सजिलो छ। त्यो स्याडो लभिङ, छायामा हुने, त्यो छाया नभएको ठाउँमा रोप्नु पर्ने हुँदैन। त्यो छायामा हुने चाहिँ सुपारी बारीभरि चाहिँ ठ्याक्क रोपिदियो भने
तपाईँसँग जस्तो यो सुपारीको कुरा निलकण्ठ भनेपछि अहिले एउटा झनै झनै पर्याय जस्तो हुँदैछ, तपाईँ लामो समयदेखि यसमा लाग्नु भइरहेछ होइन?
हो
र तपाईँ आफै एउटा भनौँ न साँच्चैको किसान पनि हो, कतिलाई थाहा नहुन पनि सक्छ होइन?
हो सक्छ हो।
बिहान उज्यालो सूर्योदयदेखि सूर्यास्तसम्म निलकण्ठका हातमा कुटो कोदालो हुन्छ भन्ने कुरा त्यही त कतिपयलाई थाहा नहुन पनि सक्छ, यो मैले जानकारी।
घर बस्दा हुन्छ नहुन छ। घर बस्दाखेरि चाहिँ म त्यसै चाहिँ बस्दिनँ। अनि मलाई एकजना साथीले, मेरो सँगै पढेको साथीले, अनुप कार्की, अलिक कम आउने मान्छे मेरोमा, पोहोर परार कहिले आउँदा आज तिमीलाई मैले घरमै भेटेँ भनेर भने। अनि घरमा त घरमै त हुन्छु त के भनेको तिमीले भने, होइन तिमी बारीमै हुन्छौ भन्थे सबैले, आज तिमी घरमै रहेछौ भनेर हाँसो पनि भयो। जे होस् घर बस्दाखेरि म डुल्छु पनि धेरै, तर घर बस्दाखेरि चाहिँ म केही न केही गर्छु।
तपाईँ भनौँ न खेतमै भेटिनुहुन्छ प्रायः जसो, कामै गर्दै गरेको मैले धेरै पटक भेटिरहेको छु होइन?
हजुर हजुर।
अब तपाईँ के सुझाउनुहुन्छ भनेदेखि त जुन ठाउँमा धान राम्रो फल्छ त्यहाँ त धानै रोपौँ, किन बाँकी रहेका क्षेत्रमा चाहिँ तपाईँलाई मैले एउटा अहिले जिज्ञासा राख्छु, यो सुपारी उत्पादक किसान सङ्घले चाहिँ के गर्छ भनेर यसको पनि जवाब मैले तपाईँसँग लिन खोजिरहेको छु। तर तपाईँले जस्तो तपाईँ बस्नुभएको बाहुनडाँगी क्षेत्र जस्तो त्यो खालको भौगोलिक क्षेत्र भएका ठाउँमा रहनुभएका किसानहरूलाई र तपाईँले जति अनुभव लिनुभयो सुपारीको, तपाईँ के सुझाव दिनुहुन्छ भन्नु त?
अब यस्तो छ, तपाईँले अघि धानको कुरा गर्नुभयो, प्राण चाहिँ सुपारीमा, तेजपातमा, मरिचमा, चियामा छैन, प्राण अन्नमा छ होइन। अब कालान्तरमा अन्न दुर्लभ थियो, हरेक गरेर हाम्रा बाबुबाजेहरूले कहाँदेखि कुलो खनेर ल्याएर खोलाबाट गरेर हरेक गरेर बारी सम्याएर खेत बनाएर अन्न उब्जाएर हामीलाई खुवाउनु भयो, त्यस्तो चिज हो अन्न। तर अब के रहेछ भने अब हाम्रो यो राजमार्ग उत्तरतिर अथवा इलामसँग जोडिएको भाग झापाको चाहिँ धानको लागि त्यति उपयुक्त होइन। कोही कोही ठाउँ चाहिँ अब पानी छ उपयुक्त हो, नभए होइन चुरे क्षेत्र।
विशेष गरेर चुरे क्षेत्र भनौँ न होइन, चुरे क्षेत्र।
अब यो चाहिँ के को लागि रहेछ भने तेजपात पनि हुने, मरिच पनि हुने, चिया पनि हुने, सुपारी पनि हुने क्षेत्र रहेछ। त त्यसरी धान राम्रो नफल्ने क्षेत्रलाई चाहिँ सुपारी, तेजपात यस्ता बाली लाउँ र जहाँ फल्छ धान, 5 मन पनि फल्छ, 10 मन पनि फल्छ भने रोप्न नछोडौँ भनेर म सबैजना साथीहरूलाई भनेको छु। किनभने मलाई थाहा छ 30-32 सालमा झापादेखि उहाँ कैलाली कञ्चनपुरसम्म 8वटा धान चामल कम्पनी थिए। तिनीहरूले चाहिँ टोटल धान किसानसँग किनेर प्रशोधन के अरे पेलेर चामल चाहिँ इन्डिया पठाउँथे। अब यी अहिले बिर्ता मोडमा चन्द्रगढीमा भएका गोदामहरू त्यति बेला बनाइएका हुन् होइन। त्यसको चल्यो पञ्चकन्या कत्रो मिल होइन हो।
पञ्चकन्या नामै चलेको हो नि होइन, गोल्छा गोदाम भन्थे।
अनि त्यहाँ चाहिँ त्यसरी चामल हुन्थ्यो। आज इन्डियाले सप्लाई दिइरहेछ र हामीलाई थाहा छैन अभाव कस्तो भन्ने। मैले अघि भने नि त यी धेरै आम्दानी दिने खेतीबाट त प्राण त बाँच्दैन होइन। त्यसो हुँदाखेरि प्राण धान्ने चिज चाहिँ धान हो, त्यसलाई चाहिँ हुने ठाउँमा चाहिँ गरौँ, नहुने ठाउँमा चाहिँ अब त्यो जबरजस्ती गर्नुभन्दा त्यसमा अर्थोक फलाएर सुपारी, नरिवल, तेजपात, मरिच, कागती यस्ता चिजहरू फलाएर बेचेर पनि खान, किनेर खान सकिन्छ। त्यसो हुँदाखेरि धान हुने ठाउँलाई गैरीमा नाला काटेर मैले चिया पनि रोपेँ कि अलिकति, अनि त्यो गैरीमा चाहिँ गहिरो नाला खनेर रोप्दा हुन्छ भने साथीहरूले। अनि मैले भने यो चाहिँ म गर्दिनँ किनभने यहाँ धान फल्छ मलाई भइहाल्छ, पछि धानै रोपौँ भनेर अलिकति गहिरो ठाउँमा धानै रोप्ने पनि गरेको छु।
धान फल्ने ठाउँमा धानै रोपौँ।
अरूलाई पनि म त्यही सुझाव दिन्छु। त्यस्तो
अब नि जस्तो तपाईँहरूको यो भर्खरै तपाईँ सुपारी उत्पादक किसान सङ्घको अध्यक्षमा निर्वाचित हुनुभएछ, यो सङ्घले के गर्छ भन्नु त अब?
अब यो चाहिँ जस्तो अब यो पार्टीहरूका जनसङ्गठनहरू छन् होइन, युवा सङ्घ, तरुण दल, महिला सङ्घ, नेपाल महिला सङ्घ, अब तरकारी उत्पादक सङ्घ, विभिन्न सङ्घहरू जस्तै अब यो चाहिँ सुपारी उत्पादक किसान सङ्घ एउटा नेकपा एमालेको जनवर्गीय सङ्गठन हो।
विभिन्न सङ्घ छन् भनौँ न।
अब यो चाहिँ पूर्वमा यसको खेती हुने होइन, अब सङ्गठन चाहिँ भएको तर त्यसको सक्रियता नभएकोले गर्दा अस्ति हामीले यो गठन गरेर चैत 10 गते सम्मेलन गरेर अब चाहिँ वैधानिक
भनेको सुपारी किसानहरूलाई सङ्गठित गर्ने, उनीहरूको हक हित र अधिकारका निम्ति लाग्ने नै तपाईँहरूको उद्देश्य हो।
सङ्गठित गर्ने लाग्ने, अब जस्तो सम्भव भएसम्म तालिम गराउने होइन, बिउको व्यवस्था गर्ने, अनि प्रशोधन गर्ने गराउने, अनि उचित भाउको लागि चाहिँ व्यापारको लागि चाहिँ कोसिस गर्ने, यस्तै अब
भनेको नि मैले किन यो प्रसङ्ग यहाँ जोडेँ पनि भने यसको जानकारी पनि होस् भनेर। अर्को कुरो कस्तो हुन्छ भने किसान जोडिसकेपछि त यो किसान कर्ममा लागेका मानिसहरूको उन्नति प्रगतिकै लागि काम गर्नुपर्छ नि त होइन, तर
त्यो पेसालाई अगाडि बढाउनु पर्यो।
त्यो पेसालाई नै अगाडि बढाउनुपर्छ। अब नि मैले तपाईँलाई अर्को एउटा जिज्ञासा राखेँ, धान हुने ठाउँमा धान रोपौँ, गहुँ हुने ठाउँमा गहुँ रोपौँ, किनभने आम्दानी आफ्नो ठाउँमा छ, अन्न आफ्नो ठाउँमा छ, यिनका आफ्ना आफ्नै महत्त्व रहेका छन्।
छन्।
र यो कुरो सुपारी, तेजपत्ता, तपाईँले बेसार, यो भनौँ न एकै ठाउँमा बहुतले जस्तो खेती चाहिँ यो सुपारी भए ठाउँमा गर्न सकिन्छ भनेर। अब मैले फेरि तिनै जोडेँ, सुपारी अहिले अधिकांश किसानले तपाईँले भन्नुभयो जस्तै चुरे भनौँ न भौगोलिक हिसाबले चुरे क्षेत्रमा लगाउँदै पनि हुनुहुन्छ, एउटा अभियानै जस्तो पनि छ होइन। बेला बेला तपाईँले नै पनि हाम्रो डाक्टर रिजाललाई ल्याएर उहाँले पनि धेरै यतापट्टिको सुपारी क्षेत्रको विकासका लागि उहाँको निकै ठुलै योगदान छ।
ठुलो योगदान छ, जम्मै योगदान उहाँको भनौँ न। अरू विशेषज्ञहरू भारतका, भारतीय
उहाँ आफै प्र्याक्टिकल्ली पनि गर्नुहुन्छ यहाँ आएर होइन।
अरू चाहिँ भारतीय मूलको भएको हुनाले कानुनले पनि उहाँहरूलाई आउन रोक्ने इच्छा पनि नहुने, तर अब डाक्टर रिजाल चाहिँ नेपाली मूलको भएको हुनाले कानुनले रोके पनि छलछाम गरेर अब यता मेरो पितृभूमि भन्नुहुन्छ आउनु मानवीय हिसाबले जति होइन सहयोग गरिदिनु भन्दा पनि जति गरेछ उहाँले मात्रै गरेको छ, अरू विशेषज्ञ छैन, अनि जति गरेछ उहाँले।
होइन, एउटा मानवीय हिसाबले पनि उहाँले सहयोग गरिदिएको छ होइन। अब मैले जोडेको यति मेहनत गर्दै हुनुहुन्छ तपाईँहरू, एउटा अभियानमा लाग्नुभएको छ, खेती गर्ने किसान हो, यसको बजार के छ र यसको समस्या, अब यो भनौँ न सुपारी खेती गर्ने किसानहरूको समस्या चाहिँ के हो भन्नु त?
समस्या भनेको मैले अघि भने एउटा मलको अभाव, सिँचाइको अभाव। अब सिँचाइ चाहिँ फेरि मल त के भने 5वटा गाई पाल्छु भनेर क्रमशः मल हाल्न थाल्यो भने पुग्छ, तर अब म कुलो खन्छु भन्दा साना स्रोतहरू सबै सुकिसके, ठुलो नहर किसानले मात्रै बनाउन सक्दैन, सरकारले बनाउनु पर्यो, त्यो जटिल समस्या। अनि फलिसकेपछि प्रशोधनको चाहिँ त्यत्रो ठुलो समस्या होइन, आफै पनि सकिन्छ, ठुल्ठुला भाँडामा उसिनेर काट्दै परिवारले सुकाउँदै जाँदाखेरि पनि हुन्छ, अर्कालाई बेच्छु भन्दा पनि बिकिहाल्छ। अब समस्या बिक्रीको छ।
मैले जोडेको त्यही हो।
बिक्रीको के भने स्थानीय उत्पादनकर्ता व्यापारीहरूले किन्छन्, तपाईँ पनि किन्ने म पनि किन्ने, 10 जना भएपछि प्रतिस्पर्धामा किनिन्छ, किनेर अब बैना गरेर अस्ति कहिलेदेखि पैसा दिएर राखेको छ। अब अहिले सुपारी क्रमशः टिपिन्छ, एकैचोटि अलिक हुँदैन, 2-3 खेप टिप्दाखेरि ठिक्क मिल्छ। अनि टिपेर ल्यायो अनि प्रशोधन गर्यो, थुप्रो महिलाहरूले काम पाउँछन् होइन, अनि पेमेन्ट गर्नु पऱ्यो नि त, त्यहाँ त किसानसँग पनि किनेको छ, यता प्रशोधनमा पनि पेमेन्ट गर्नु पऱ्यो, अनि अब बिक्री हुने ठाउँ छैन। अब बिक्री हुने ठाउँ नभएको कारण चाहिँ के भने इन्डियामा हाम्रो सुपारीको राम्रो भेल्यु छ, किनभने यो क्वालिटीको छ, बिसिआरमा भएको हुनाले यो अर्ग्यानिक छ, स्याहार गरेको भए रासायनिक हुन्थ्यो, अलिक कसको हुन्थ्यो होला, इन्डोनेसियाको जस्तो हुन्थ्यो होला होइन। अब बिसिआरमा भएको भने जति छ त्यो ठोस छ, त्यो गुड्खा मार्ने त्यो पछिसम्म नटोकिने कडा जुन हुन्छ त्यो चाहिँ नेपालको लाली सुपारी काटेर हालेको हो, त्यस्तोको लागि चाहिँ इन्डियामा डिमान्ड छ।
ए
तर अब के भयो भने एकजना मान्य उमेश जङ रायमाझीले राष्ट्रिय सभामा निवेदन हालिदिनु भएको छ, सुपारीको डिएनए परीक्षण गरेर मात्रै बाहिर निकासी गर्नुपर्छ भनेर। अब त्यो समितिले त्यसलाई स्वीकार गर्यो र वाणिज्य मन्त्रालयलाई लेखिदियो डिएनए परीक्षण गरेर मात्रै निर्यातको अनुमति दिनु भनेर। अब त्यो के अरे डिएनएको जाँच हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, हुन्छ भने पनि ल्याब छैन। त्यस्तो समस्याले यो 1.5-2 वर्षदेखि एकदमै समस्या रुमलिएको छ। अहिले बैना गरेको बगान बिकेको छैन कति ठाउँमा। कति ठाउँमा बगानको सुपारी त व्यापारीले ल्याए तर पैसा दिनु सकेन। अब त पैसा किसानसँग पनि ल्याए अनि प्रशोधन पनि गरे, थुप्रो पैसा प्रशोधनमा लाग्छ, त्यो सबै खर्च भइसक्यो, बेच्ने ठाउँ छैन। अब कहाँबाट किसानलाई दिनु त?
त्यस्तो समस्या भएको छ। अनि अब निकासीको लागि चाहिँ अब वाणिज्य मन्त्रालयमा राष्ट्रिय सभाबाट लिखित भएर आइसकेपछि त उनीहरूले त बाहिर जान दिनु भएन। अब नदिएपछि चाहिँ विभिन्न ठाउँमा बोर्डरमा लगेर राख्ने अनि ससानो पोका बनाएर महिलाहरूले केटाकेटीहरूले अब एक किलो 5 किलो गरेर लाने। अब त्यो हाम्रो चाहिँ नि कमसेकम चाहिँ यहाँ
होइन, यहाँ किसानले पसिना बगाए, श्रम गरे, यहीँका व्यापारीले किने, यहीँका मानिसहरूले काम पाए होइन, उता त्यसको माग बढ्दो छ।
हजुर बढ्दो छ।
अनि यो डिएनए परीक्षणका नाममा चाहिँ हलो चाहिँ किन अड्काइदिनु पर्यो त?
खोइ यो त अप्ठ्यारो। अब यस्तो के अरे लेखनाथ पौडेलको छ नि, बडाले जो गर्यो हुन्छ शङ्कर हुन्छ सर्वसम्मत, कोनि के शङ्करको छैन नङ्ग भेष निन्दित भनेर। शङ्करजी नाङ्गै हिँड्दा पनि उनको चाहिँ निन्दा छैन। शङ्कर चाहिँ अब पावरफुल मान्छे भएको हुनाले कोही बोल्दैनन् भन्ने। हामीले पनि उहिले पुरानो एसएलसी कोर्समा पढाएको थियो इम्पेरियर न्यू क्लथ भने। अब राजा चाहिँ अनेक किसिमका बुट्टा भएका लाउने हुँदाखेरि एक दिन नाङ्गै हुँदा पनि कोही बोलेनन्। एउटा निर्दोष बालकले चाहिँ इम्पेरियर नेकेड भनेर भन्यो अनि थाहा भयो भन्ने पनि हामीले पढाएको थियो। हो त्यस्तो अब माननीयले फ्याटै हालिदिए निवेदन, बुझ्नु सुझ्नु परेन, निवेदन हालिदिए, निवेदन हालेपछि
होइन, यहाँको फ्याक्ट के हो, यहाँको धरातलीय अवस्था कस्तो हो, यो खेती कस्तो हो, यहाँ कति मानिसहरू त्यो श्रममा जोडेका छन् भन्ने कुरा त कम्तीमा न्यूनतम त्यति कुरो त याद गर्नुपर्छ नि त।
होइन। त्यो त्यसरी हेर्दा अब के के इन्टेन्सनले हुन्छ, उहाँलाई अब के रिस उठ्यो कि अब देशमा विदेशी सुपारी पनि आएको छ, अब त्यो विदेशी नहोस् भन्ने हो कि के हो। अब उहाँको आशय पनि खुलेन, उहाँले निवेदन दिनुभयो, हामीसँग छलफल पनि छैन। राष्ट्रिय सभाले पनि त्यो आवश्यक हो कि होइन, प्राविधिक पक्षसँग डिएनए हुन्छ कि हुँदैन, हुँदैन भने छोडिदिउँ, उहाँको निवेदन आयो निष्क्रिय भयो, हुन्छ भने डिएनए तुरुन्त गराउँ भने भए हुन्थ्यो, दियौँ भने अब एक वर्ष कटेर 1.5 वर्ष भइसक्यो।
यसको निकास दिउँ भन्ने कुरा हुन्छ।
किनभने अस्ति 79 साल साउनमा उहाँले निवेदन दिएको, 80 साउनमै एक वर्ष भयो, अर्को साउन 2 वर्ष हुन आँटिसक्यो, अहिलेसम्म केही होइन।
तपाईँहरूले चाहिँ झकझक्याउनु भयो कि भएन यसको यो
झकझकाइरहेको छौँ। अब अहिले अस्ति के अरे विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर लेखेर दिएर भनेर गऱ्यौँ। अब नार्कको वैज्ञानिक डाक्टर भानुभक्त पोखरेल शान्तिनगरको हुनुहुँदो रहेछ, सन्दर्भले चाहिँ उहाँसँग परिचय पनि भयो, छलफल पनि भयो। अनि उहाँले चाहिँ अब ल्याब राख्नुपर्छ, झापामै अनुसन्धान केन्द्र राख्नुपर्छ, फल्छ यहीँ, अब हुने कुरा तपाईँहरूले भन्ने कुरा पनि भन्नुहोस्, म पनि गर्छु भनेर भन्नुभएको छ। अब त्यसो भयो भने पनि यो वर्षको लागि समस्या हुन्छ, किनभने अब ल्याब राखेर ल्याब परीक्षण गरेर कहिले हो। तर अब यो 1-2 महिनाभित्रमा गर्नुपर्ने काम 2-2 वर्ष भइसक्यो, गर्दैन सरकारले। कस्तो गैर जिम्मेवारीपना। अब तपाईँहरू पत्रकार सबै थाहा छँदैछ देशमा के हुन्छ भन्ने कुरा। अब गफ कसैका साना छैन, गर्दिन कोही भन्दैन, अब गर्दैन।
कुरो कतिसम्म भनेदेखि यहीँका किसानले उत्पादन गरेको सुपारी 2 वर्षदेखि डिएनएका नाममा थन्किरहेछ।
हजुर बसिरहेछ, थन्किरहेछ। अब त्यो के छ भने जसरी पनि फेरि इन्डिया जान्छ, कानुनले रोक्नुहोस् जे गर्नुहोस् जान्छ, इन्डिया जान्छ, त्यसको मार्केट चाहिँ इन्डिया भएछ,
त्यो सहज ढङ्गले निर्यात हुन्थ्यो भने अब असहज ढङ्गले भए पनि निर्यात त भइरहि नै रहेछ।
निर्यात भइराखेकै छ। अब सहज हुन्थ्यो भने हेर्नु, अहिले हाम्रो भारु पैसाको क्राइसिस छ होइन, अवमूल्यन भइरहेछ नि त, दुनियाँ चिज उताबाट ल्याएर अब हाम्रो यो 10 अरब जतिको कारोबार हुन्छ, 9 अरबभन्दा बेसीको कारोबार हुन्छ त यहीँको उत्पादनबाट।
यीको उत्पादन
अब भन्नु न 15,000 मेट्रिक टन जति छ, 600ले के अरे किलोको हिसाब गर्दा
15 सका 90।
9 अरबभन्दा बेसी हुन्छ होइन। अनि त्यति पैसा त भारु पैसा आउँथ्यो नि, ब्याङ्कमा भारु पैसा आउँथ्यो, अनि हाम्रो चाहिँ नि निर्यातको अवस्था बढ्थ्यो, अनि मुद्रा अवमूल्यन रोकिन्थ्यो,
कमसेकम सुपारी त यति निर्यात भयो भनेर सुन्न त पाइन्थ्यो।
यति निर्यात पाइन्थ्यो होइन। त्यो पनि हो, इन्डाइरेक्टली चाहिँ विदेशी मुद्रा आर्जनको कुरा पनि हुन्थ्यो। त 9 अरबको ठाउँमा चाहिँ तपाईँको कति झन्डै चाहिँ 5.5 अरब आइसक्यो आउँथ्यो,
एउटा आर्थिक एक ढङ्गले काहीँ न काहीँ चलायमान त हुन्थ्यो नि त।
चलायमान हुन्थ्यो, किसानलाई सुविधा हुन्थ्यो, प्रशोधनकर्ता व्यापारीहरूलाई पनि राहत हुन्थ्यो, उहाँहरूलाई पनि हौसला हुन्थ्यो, हो मोबिलाइजेसन हुन्थ्यो, साह्रो राम्रो हुन्थ्यो।
सबैलाई एउटा हौसला पनि हुन्थ्यो।
अब यो 2 वर्ष त यस्तो कठ्याङ्ग्रिएको छ नि स्थिति, अब के भन्नु, रुँदा पनि हुँदैन, कराउँदा पनि हुँदैन। अब त्यस्तो स्थिति। अब बगान किनेको काटिरहेको छैन, अब झर्छ एउटा एउटा हराउँछ, बैना मारेको छ, अब बैना लु सुपारी ल्याएन भने पनि त बैना त गयो नि त, लस त भयो नि त जसरी पनि। अब ल्याउँ, प्रशोधन गरौँ पैसा लाग्छ, प्रशोधन गरौँ, अब कहाँ जम्मा गर्नु, बिक्दैन,
अब कार्यक्रमको अन्त्यमा भनिदिनु त, हामीले त भन्ने त झकझक्याउने राज्यलाई नै हो होइन, कसैले सुनिदिनु भयो भने पनि केही त हुन्थ्यो कि राहत भनेर।
राज्यलाई नै हो। हजुर हुन्थ्यो, हो।
तपाईँ एकजना जिम्मेवार किसान पनि हुनुहुन्छ र सुपारी उत्पादक किसान सङ्घ नेपालको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले भन्नु पर्यो भने उहाँहरूलाई एउटा अपिल गर्नु पर्यो भने के भन्नुहुन्छ?
अच्छा, तपाईँले किसान हुनुहुन्छ भन्नुभयो कि अलि यो अलिकति म स्पष्ट पार्न पनि मन लाग्यो भने त म धेरैपल्ट धेरै ठाउँमा बोलेँ, तैपनि अब सुपारीका नाउँमा विभिन्न परिचय छन् मान्छेका, होइन? मेरो चाहिँ दाबी के छ भने 2045 सालदेखि मैले व्यावसायिक सुपारी खेती गरेको, ती बोटहरू काटेर अहिले मैले नयाँ फेरि रोपिसकेँ। त्यो बुढा भए भनेर 35-40 वर्ष त्यसको चाहिँ उयो हुँदो रहेछ, अनि राम्रो उत्पादन हुने।
आयु हुने।
अनि नयाँ बोट नयाँ जात पनि भेटियो, मोहितनगर जातको पनि डाक्टर रिजालले चाहिँ हामीलाई उपलब्ध गराउनु भयो। अनि त्यो नयाँ जातको राम्रो जातको अब इन्डियामा पाइने टपमोस्ट जात रहेछ त्यो मोहितनगर भन्ने, होइन? अनि त्यो रोपियो भनेपछि पुरानो काटेर नयाँमा पुर्याइयो भनेपछि दुई पुस्ताको खेती म गरिरहेको छु, कराइरहेको छु, म भनिरहेको छु, सुन्ने पनि सुनिरहेछन्, तर मनमा के भन्छन्, म अब त भुक्तै गर्न तँलाई लागेस् भन्छन् कि के भन्छन्, तर खास कार्यक्रम चाहिँ प्राप्त भएको छैन। अब हुँदै भएन भन्दाखेरि चाहिँ त्यो फल्ना फल्ना सुन्ने मान्छेले गर्ने मान्छेले त्यो ढाँटो नि त्यसले यसो यसो भएको भन्लान्, होइन? एक वर्ष OBOP, one village one product, एक गाउँ एक उत्पादन कार्यक्रम आयो, 4 लाख कति रुपियाँमा आएको, 4 लाख कति आएको थियो। झापा उद्योग वाणिज्य सङ्घमा पैसा आयो, उसले हामीसँग समन्वय गरेर काम गर्यो। अर्को वर्षदेखि ODOP, one district one product, एक जिल्ला एक उत्पादन भन्ने अर्को कार्यक्रम आयो, त्यो हट्यो, त्यो ODOP पनि हरायो, OBOP पनि
सुपारीको कुरै हरायो।
हरायो। अनि के अरे कराउँदा कराउँदा सुपारी जोन आयो, 1 करोडभन्दा बेसी बजेट आउँदै थियो। त्यति बेला कोरोना पनि आयो, पैसा फ्रिज भयो, काम हुन सकेन। त्यसपछि भयो यो गोदामहरू बने, 17 मेट्रिक टन क्षमता भएका गोदामहरू थुप्रै बने, अनि सुपारी प्रशोधन गर्ने मेसिनहरू पनि भए, तालिम गोष्ठीहरू पनि भए, जे होस् त्यो पैसा सदुपयोग भयो। तर के भयो भने चालु वर्षमा चाहिँ 22 लाख कति पैसा छ, तर 50-50% भनिदियो। 10 लाख उसले दियो भने 10 लाख आफूले हाल्नुपर्ने भनेपछि किसानले सकेन, त्यो पैसा अहिले पनि फ्रिज भएर गयो। त्यस्तो कार्यक्रमिक हिसाबले मान्छेलाई सम्बोधन गर्नै नसक्ने। अब यो एसियाली विकास ब्याङ्कसँग यो लोन लिएर 4 लेन बनाइँदैछ महेन्द्र राजमार्ग, यसको चाहिँ कसले बेहोर्छ 50%? किसानले चाहिँ 50% बेहोर्नुपर्ने, त्यो 4 लेन सडकको चाहिँ नपर्ने, होइन? त्यस्तै त्यस्तै चाहिँ 65% किसान भएको देशमा किसानले चाहिँ
होइन, कृषि प्रधान देश भनेर हामीले पढेको हो नि त।
हो पनि, अहिले पनि पर्सेन्टेजको हिसाबले 65को छेउछाउमा किसानहरू छौँ हामीहरू। तर कार्यक्रम चाहिँ कस्तो भने मैले अस्ति एक ठाउँ कहाँ भाषण गर्दा पनि भने, त्यो तल जाला भनेर 7 पत्र जाली लगाएर चाहिँ छानेर अनि मात्रै तल खस्न दिने, भर्सक नखसोस् भन्ने
होइन, कृषि प्रधान देश नेपाल, यहाँ 65% भन्दा बढी किसानहरू नै छन् होइन, खेती योग्य जमिन पनि छ।
छन्। हो छ
त्यही किसान चाहिँ सधैँभरि धुरु धुरु हुनुपर्ने चाहिँ किन होला?
धुरु धुरु हुनुपर्ने। त्यो चाहिँ अब नबुझेको विषय नबुझेको, अब बुझ्दाखेरि पनि बुझ्ने पनि छन् ठाउँमा, तर उहाँ बुझ पचाएको त धेरै चाहिँ नबुझ्ने रहेछन्।
बुझेर बुझ पचाएको हो।
किनभने अब बाउले खेती गर्थ्यो, छोराले बाउले सानैदेखि पढाए, खेती छोडो, स्कुल पढो, धेरै पढो, जागिरे हो, उतै गइगयो, उतै बस्यो, जागिरे
हलो कता, अनौ कता, जोतारो कता, हरिस कता, हली कता।
गर्दा के त्यो केही थाहा भएन, साह्रो कति छ, ठिकै कति छ त्यो थाहा भएन। अब राजनीतिक नेताहरू पनि जेल बसे, के गरे, भूमिगत बसे, निर्वासनमा बसे, उनीहरूले पनि खास काम गरेनन्। अनि किसानको कुरा, किसान मुक्तिको कुरा, के अरे जमिनदारी उन्मूलनको कुरा किसिम किसिमका गरे नि। अब काङ्ग्रेसले चाहिँ खाली खुट्टा हिँड्नेको पार्टी भन्छ,
होइन, हिमाल चढ्नुभन्दा हिमालका फेदामा बसेर कविता लेख्ने मजा आउँछ नि त, होइन?
त्यही म भन्दै थिएँ। अब काङ्ग्रेस कम्युनिस्टले सर्वहारा वर्गको अधिनायकत्व हुने पार्टी भन्छ, किसान मजदुरको भन्छ।
किसान र मजदुरको त्यसमाथि पनि
अब खोइ कार्यक्रम त खोइ गतिलो त छैन,
कम्युनिस्ट पार्टीलाई उच्चारण गर्दा किसान र मजदुर भनेन भने त फेरि अप्ठ्यारो हुन्छ नि त।
अप्ठ्यारो हुन्छ। हो, त्यो एउटा प्याटर्न
तर नि मैले अलिक लामो भयो होला कि तिनै किसान मजदुर ती श्रमिक के के शोषित पीडितका लागि भन्ने मान्छेहरू नै धेरै यो मुलुकमा चाहिँ यो सत्तामा बसिरहेको छन् त सरकारमा,
होइन। यसो रहेछ, सिँढी बनाउनु पर्ने रहेछ।
तिनका नाममा तिनलाई चढेर।
सिँढी बनाइदिएपछि चढेर माथि गएपछि नटेर्ने। अथवा जस्तो भन्नुहोस् न चाहिँ नि, अहिले दलीय व्यवस्था हामीले माग्यौँ, पायौँ, अब दलमा विद्रोह केही अर्थ छैन। मेलो मिलाएर सट माथि गएर मन परी गर्छ, तल चित्तै बुझ्दैन।
अन्त माथि पुगिसकेपछि त त्यो पसिना गनाएको मान्छे, त्यो ठेला उठेको मान्छे होइन, त्यो जुवा बोक्ने काँधामा त्यो काँच चाहिँ पिल्सेको मान्छे किन सोध्ने र कसले?
हो हो, त्यही माथि पुगेपछि अब माथिकै लेभल मिलाइने भयो, राणा परिवारसँग पनि लेभल मिल्ने भयो, शाह परिवारसँग पनि लेभल मिल्ने भयो, अनि घरानाहरूसँग पनि मिल्ने भयो, अनि उतै उतै सेटिङ भयो, उतै मिल्ने भयो।
हामी त्यसै माथि पुग्यौँ नि, सङ्गतै अर्कै हुन्छ नि त। ठुला घरानाहरू भनौँ न,
सेट गर्नु भन्छ नि, यो प्रोग्राम सेट गर्नु भन्छ नि, उतै सेट हुने भयो मान्छे, उतै सिन्डिकेट कति प्राप्त हुन्छ, मलाई के हुन्छ भन्ने मात्रै भयो।
उतै सेटिङ उतै सिन्डिकेट होइन, तलको किसान कता छ।
त्यसो भएको हुनाले किसानहरू ठुलो अन्यायमा परियो। यस्तो कृषि प्रधान देश हेर्नुहोस्, संसारको दोस्रो जल सम्पदाको देश, यो पानीलाई मात्रै व्यवस्थित गर्ने हो भने विद्युत कति उत्पादन हुन्छ, त्यो पानीलाई कन्ट्रोल गरेर यो उर्वर भूमिमा लगाइदिने भने कति
यो होइन, तपाईँसँगको कुराकानी पनि यो पानीको व्यवस्थापन अनि साँचो बोल्ने बानीको पनि विकास गर्ने हो भने नेताहरूले पनि यो अन्यथा नहोस् होइन, देश बनाउने कुरामै आएको प्रसङ्ग हो।
हो,
गरिदिने हो भने त्यो किसान जसलाई सबैभन्दा बढी उच्च प्राथमिकतामा राख्नुपर्ने उनीहरू नै सबैभन्दा चाहिँ भनौँ न नजरअन्दाजमा परेका छन् भन्नु त दुःखको कुरो पनि हो।
दुःखको कुरा हो नि, होइन? अब खास किसानको त केही भएन। जस्तो 40 सालभन्दा पहिले साना किसान विकास आयोजना थियो यहीँ काँक्रेभिटामा, त्यसले समूह बनाएर ऋण परिचालन गर्थ्यो, मिटिङ बैठक गर्थ्यो। अहिले पनि जोन आइरहेछ, ज्ञान केन्द्र छ कृषि सम्बन्धी, उनीहरूले समूहै खोज्छ। अनि सबै मान्छे समूहमा त बस्दैनन्, सबै समूहमा बस्नुपर्ने भने किन समूहमा नबस्नु पनि पाइयो नि। एमालेमा लाग्नै पर्छ भन्ने छ र काङ्ग्रेसमा लाग्नै पर्छ भनेर छैन नि त, स्वतन्त्र पनि मान्छे बस्न सक्छ। अब खालि समूह बनाऊ भन्यो, यो गर त्यो गर, दर्ता गर, नवीकरण गर, करतिर प्रस्ताव ल्याऊ भन्यो, अनि ब्याङ्कमा खाता खोल भन्यो, अनि भरे पैसा दिने होला, आज 1-2 लाख दियो भने त्यति नै 50% तपाईँले लगानी गर्नुपर्छ भनेपछि त साधारण किसानले त 1-1.5 लाख लगानी गर्न सक्ने भए त आफै भइहाल्यो
ब्याङ्कमा खाता खोल, बरु यस्तो जानेको भए पहिला सुरुमै दुःख गर्दिन थिएँ भन्नेमा पुग्छ नि।
भन्ने जस्तो हो त। अहिले तपाईँ हिजो अस्ति जोन प्रमुखसँग रविन्द्र सुवेदीजी निकै वर्षदेखि हुनुहुन्छ, उहाँ अलिक राम्रो खट्ने गर्ने मान्छे पनि हुनुहुन्छ, उहाँसँग कुरा भयो, हाम्रो त सुपर जोन बनाउनु पर्ने सुपारीको कोसिस गरिदिउँ न, तपाईँले पनि ठाउँबाट बोलिदिनु भनेर भने। अब बोल्नै त म बोलौँला, तर यस्तो भयो, अब जोन त तपाईँहरूले जानेकै कुरा हो। अब अहिलेको 22-23 लाख रुपियाँ पनि फ्रिज भयो, यो 50-50% भनेपछि खोइ त तपाईँहरू पैसै जम्मा गर्न सक्नुहुन्न नि त, तपाईँहरूलाई अप्ठ्यारो भएन भन्नुभयो।
यो त कार्यक्रम भनेको दिने पनि हो नदिने पनि हो भने जस्तो भयो नि।
जे जस्तो गरेर नदिने, दिएकै छ नि तपाईँलाई भन्ने, नदिने, त्यस्तो छ।
हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, धन्यवाद मेरो तर्फबाट पनि। अब उहिलेको कुरा पनि मैले सम्झेँ क्या, अब त्यो 53-54 सालतिर तपाईँ पत्रिका चलाउँदाखेरि के अरे अन्तर्वार्ता लिएर छाप्नुभयो, त्यति बेला मेरो आँखामा मोतीबिन्दु लागेको र मैले मान्छे चिन्न पनि नसक्ने अवस्था भएको बेला पनि तपाईँले त्यो इन्टरभ्यूमा तपाईँलाई मान्छेले नमस्ते गर्दैनन् भनेर, नमस्ते फर्काउँदैनन् भन्ने आरोप छ भनेर सोध्नु भएको थियो। मैले यो समस्या छ भनेर भने, तपाईँले छापिदिनु भयो, त्यसले धेरैजनामा जानकारी पनि भएको थियो। अब त्यति बेलादेखिको तपाईँ हाम्रो मित्रता, अब बेला बेलामा बोलाउनुहुन्छ, समसामयिक विषयमा कुरा गर्नुहुन्छ।
होइन, हामी पनि सकेसम्म श्रम गर्ने र असल मानिसहरूलाई, उहाँहरूका तपाईँहरू जस्ता मानिसहरूका, हिजोका तपाईँ एउटा असल जनप्रतिनिधि हुनुहुन्थ्यो, असल किसान हुनुहुन्थ्यो, किसानको नेतृत्व आज पनि गर्दै हुनुहुन्छ होइन। तपाईँले त्यो 53-54 को कुरा गर्नुभयो, त्यो बेलादेखि नै तपाईँ निरन्तर जनतासँग हुनुहुन्छ। हामी जनता हौँ, हामी नागरिक हौँ होइन। यसर्थ हामीले हाम्रा आवाजहरूलाई बोल्नुपर्छ भन्ने कुरा न हो हाम्रो होइन।
हजुर हो, तर तपाईँले भनिहाल्नुभयो कि अब बोल्नु त बोल्नु कति बोल्नु जस्तो भयो क्या स्थिति। भनेको भनेै छ, सुनाएको सुनाइ छ, हुन्छ भन्छ गर्दै गर्दैन, हुन्छ भन्छ गर्दै गर्दैन, बुढो भइसक्यो। त्यही भएर अहिले युवाहरू चाहिँ राजनीतिबाट पलायन भए। राजनीतिक नेताले बोलेको कुरै गर्दो रहन्छ भन्ने जस्तो भयो क्या। वास्तवमा राजनीतिक नेता भनेको चाहिँ देश सञ्चालक हो, देशको गार्जेन हो, घरको बाउ जस्तै हो। उनले चाहिँ समस्या बुझेर काम गर्दै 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 गएको भए देशको स्थिति पनि माथि जान्थ्यो, नयाँ पुस्ता राजनीतिमा आउँथ्यो, नयाँ बुद्धि अहिले चाहिँ भनौँ न नयाँ प्रविधि पढेका मान्छेहरू पनि राजनीतिमा आउँथे, कस्तो राम्रो हुन्थ्यो होला। त्यो चाहिँ हुन सकेन। नसकेको कारण चाहिँ प्राथमिकता क्षेत्रले के अरे प्राथमिकता पाउनुपर्ने क्षेत्रले पाएन। अनि राजनीतिमा चुनावका बेला बोल्ने, यताउता ट्याक्क टुक्क मिलाउने, तपाईँको मेरो झगडा छ भनेर एउटै पार्टीमा छौँ भने तपाईँलाई चुनेर लाने कि मलाई चुनेर लाने, त्यस्तो मात्रै गर्ने, अनि भोट लिइसकेपछि नीति बनाउन नसक्ने, देशको सुधार गर्न विकास गर्न नसक्ने भएको कारणले समस्या भयो। त जे होस् तपाईँले बोलाउनु भयो।
हुन्छ, फेरि पनि हाम्रा राजनैतिक नेता होइन, देश चलाउने मान्यज्यूहरूमा उहाँहरूले पनि एकचोटि तल पछाडि फर्केर होइन तलका मान्छेहरूको समस्या बुझिदिनुहोस्।
हजुर।
हामीले त के चाहिँ भन्ने यहाँभन्दा।
त्यही हो, बुझिदिनुहोस्। अझै पनि बेला छ, तपाईँहरू ठाउँमै हुनुहुन्छ, हामी पीडितै छौँ, हामीले भनेको कुरा सुनेर के गरौँ भन्नुभयो भने हामी पनि यसो यसो गरौँ भन्न सक्छौँ। त्यसरी मिलेर काम गरौँ। केही न केही अब राज्यको अब बाउ भएपछि छोराछोरीले माग्ने नै भए होइन, अब त्यसो हुँदाखेरि केही न केही हामीले पाउनुपर्छ, तपाईँहरूले दिनुपर्छ भन्ने कुरा हामीले राखिरहेछौँ। अब जिम्मेवार मान्छेले पनि सुनिदिनु भयो भने, यो कुरा मानिदिनु भयो भने उहाँहरूलाई पनि साधुवाद, तपाईँलाई पनि साधुवाद, धन्यवाद।
हस्,